सो हेलो एभ्रिवान, यो भिडियो चाहिँ हाम्रो 11th video होइन, 11th video related to unit 3 syntax analysis of compiler design subject होइन। सो योभन्दा अगाडि चाहिँ मैले पार्सरहरूको बारेमा बताइसकेको छु। पार्सरमा like bottom up top down पार्सरको सबै कुरा बताइसकेँ होइन, like recursive descent parser, LL1 parser, तिनीहरूको बारेमा बताइसकेँ। अनि अपरेटर प्रेसिडेन्स पार्सरको बारेमा बताइसकेँ। अनि LR0को पार्सरको बारेमा बताइसकेँ मैले होइन। सो अब चाहिँ हामी एसएलआर पार्सरको बारेमा बताउन पर्छौँ होइन। सो एसएलआर पार्सरको थ्योरी हेरौँ, त्यसपछि हामी क्वेसनहरू हेरौँला। सो एसएलआर पार्सर भनेको चाहिँ यो एसएलआर पार्सरको फुल फर्म चाहिँ सिम्पल एलआर पार्सर हो। अनि it is a bottom up parser हो, एउटा मतलब एक टाइपको बटम अप पार्सर हो यो। It uses one look ahead to resolve parsing decision। मतलब यसले के गर्छ भन्दाखेरि योभन्दा अगाडि चाहिँ यो जो एलआर पार्सर थियो नि, यसले चाहिँ जिरो लुक अहेड युज गर्थ्यो, मतलब लुक अहेड नै युज गर्थेन। अनि एसएलआर पार्सरले चाहिँ के गर्छ भन्दाखेरि एउटा लुक अहेड सिम्बल युज गर्छ। के को लागि चाहिँ? हाम्रो त्यो डिसिजन मेकिङ गर्नको लागि चाहिँ, पार्सिङ डिसिजन मेकिङ गर्नु, पार्सिङ डिसिजन लिनको लागि चाहिँ। अनि it is based on LR0 items but enhances decision making। यो हाम्रो जो छ नि यो LR0 parser, यो LR0 parser पनि हाम्रो LR0 canonical आइटममा नै बेस्ड थियो। अनि यो पनि LR0 canonical आइटममै बेस्ड छ होइन। बट यसले के युज गर्छ भन्दाखेरि यसले फलो युज गर्छ के, फलो सेट युज गर्छ to determine when to reduce, मतलब कति बेला रिड्युस गर्ने भनेर त्यो डिटरमाइन गर्नको लागि यसले फलो सेट युज गर्छ SLR1 पार्सरले। अनि so it is more powerful than LR0 parser and less powerful than LALR1 parser। So यो बिचको पार्सर भयो कि यो LR0 पार्सरको भन्दा बढी पावरफुल अनि LALR1 powerful पार्सरभन्दा अलिक कम powerful। It is efficient and simple, यो हेर्न सक्छौ तिमीहरूले। With the use of look ahead symbol and the follow set, this parser resolves most of the shift reduce and reduce reduce conflict that LR0 parser cannot handle। So LR0 पार्सरमा चाहिँ हाम्रो लिमिटेसन थियो। यहाँ हेर, मैले लिमिटेसन योभन्दा अगाडिको भिडियोमा बताइसकेँ। यो shift reduce conflict and reduce reduce conflict भन्ने प्रब्लम थियो कि LR0 पार्सरमा चाहिँ। त्यसले डिसाइड गर्न सक्दैन कि कति बेला सिफ्ट गर्ने, कति बेला रिड्युस गर्ने कुनै कुनै कन्डिसनहरूमा चाहिँ। अनि कति कति बेला चाहिँ कुनवाला प्रोडक्सन रुललाई युज गरेर रिड्युस गरौँ भनेर डिटरमाइन गर्न सक्दैन। बट SLR1 पार्सरले चाहिँ त्यो सोल्भ गरिदियो कि, धेरै जस्तो प्रब्लमहरूलाई सोल्भ गरिदियो त्यसले। LR0 पार्सरको धेरै जस्तो प्रब्लमलाई सोल्भ गरिदियो यसले। But certain complex grammar some reduce problem still arise, मतलब केही केही प्रब्लमहरूलाई त यसले पनि सोल्भ गर्न सक्दैन SLR1ले पनि होइन। While constructing parse tree SLR1 parser every step is same as। So हाम्रो जति बेला हामीले SLR1 पार्सरको पार्स ट्री बनाउँछौँ नि, यो पार्स टेबल बनाउँछौँ, एभ्री स्टेप सेम हुन्छ। बट फरक कति बेला हुन्छ भन्दाखेरि जति बेला हामी S1, S3, S4, 1, 2, 3 लेख्छौँ नि, त्यति बेला सबै सेम हुन्छ। अनि जो आरवाला टर्म लेख्छौँ नि, योमा आरवाला टर्म, त्यति बेला मात्र डिफ्रेन्स हुन्छ कि। अब म तिमीलाई के भनिदिन्छु भन्दाखेरि यो जो एसवाला र यो 1 2 वाला टर्म छ नि, यो जति पनि यो पार्सर छ नि, यो LR0 र LR0देखि CLRसम्मको, त्यो सबैमा एस र वानवाला टर्म, यो एस र यो 1 2 वाला टर्म सबैमा सेम हुन्छ। यो फरक हुने भनेको चाहिँ के भन्दाखेरि यो आरवाला टर्मलाई कहाँनिर लेख्ने, कति बेला नलेख्ने भन्ने टर्म, त्यो मात्र फरक हुन्छ। पार्स टेबलको चाहिँ सबै यो बटम अप पार्सर छ नि, जो बटम अप पार्सरभित्रको एलआरवाला पार्सरहरूमा यो सबैमा सेम हुन्छ कि। यो सिफ्टवाला चाहिँ सबैमा सेम हुन्छ, 1 2 वाला पनि सेम हुन्छ, रिड्युसवाला चाहिँ मात्र अलि तलमाथि गर्नुपर्छ, कहाँ लेख्ने कहाँ नलेख्ने भनेर। यो भयो। We use the follow set to fill up the reduction rule। हामीले योमा चाहिँ कहाँ कहाँ R1, R2, R3 लेख्ने भनेर त्यो डिटरमाइन गर्नको लागि चाहिँ हामीले यो फलो सेट युज गर्छौँ। यो कसरी युज गर्छ त्यो पछि हेरौँला। The step to use to construct, यो SLR1 parse tree बनाउनुको स्टेप पनि LR0 parse tree बनाउनेवाला स्टेप सेम सेम हो क्या दुइटैमा। योभन्दा अगाडि आर्गुमेन्ट the grammar, योभन्दा अगाडि पनि त्यही थियो। अनि draw the canonical collection of LR0 item, योभन्दा अगाडि पनि सेम थियो। नम्बर the production rule, योभन्दा अगाडि पनि सेम थियो। Create the parsing table, parsing table पनि बनाउने बताइसकेँ मैले होइन। अनि stack implementation, draw parse table, bus draw parse tree, योभन्दा अगाडि मैले बताइसकेँ सबैको मतलब। अब हामीले योमा पनि मैले के गरेको छु भन्दाखेरि सेम सेम क्वेसन लिएको छु कि। यहाँ पनि यो LR0मा पनि क्वेसन सेम छ, SLR1मा पनि क्वेसन सेम छ। सो एउटै क्वेसन अलग अलग मेथडबाट गरेपछि हामीलाई थाहा हुन्छ कि ए यार यहाँनिर डिफ्रेन्स रहेछ, यहाँनिर डिफ्रेन्स रहेछ भनेर थाहा हुन्छ भनेर तपाईँ मैले एउटै क्वेसनलाई अलग अलग मेथडबाट गरेको छु होइन। सो यो जो बिबी छ नि, यो बिबी सिबी डी छ, बिबी सिबी डी छ। सो यसको हामीले के गर्ने, आर्गुमेन्ट म्याट्रिक्स बनाउने, आर्गुमेन्ट ग्रामर निकाल्ने। सो यो कसरी निकाल्छ नि योभन्दा अगाडिको LR0मा बताइसकेँ। सो म तिमीहरूलाई मेन बताउने भनेको चाहिँ यो आरवाला टर्म कसरी लेख्ने अनि यो इम्प्लिमेन्टेसन टेबल कसरी बनाउने हो। सो योवाला टेबल बनाइसकेँ मैले, यो फलोवाला पनि बताइसकेँ मैले होइन। सो अहिले पछि मेन फोकस मेरो योमा र योमा हुन्छ।
आगुमेन्ट ग्रामर निकाल्ने, यसको यो ग्रामरको आर्गुमेन्ट ग्रामरको क्यानोनिकल कलेक्सन निकाल्ने। यो कसरी आउँछ योभन्दा अगाडिको LR0 वाला भिडियोमा मैले पुरै डिटेलली हातले गरेर देखाएको छु। सो तिमीले त्यो भिडियो हेर्नु अगर यो आउँदैन भने चाहिँ, यो त इजी छ होइन कसरी निकाल्ने भनेर। सो तिमीले यो आउँदैन भने चाहिँ तिमीले त्यो भिडियो हेर्न सक्छौ होइन, किनकि यो क्वेसन यहाँसम्मको क्वेसन सेम हो कि यो S3 S4सम्म छ नि, यो I3सम्मको I3को क्वेसन सेम हो, सब सेम हो। यहाँनिर अलि एक्स्ट्रा फलो लेखेको छु होइन ब्राकेट गरेर। सो यो फलो निकाल्न अहिले म बताउँछु कसरी निकाल्ने। यहाँसम्म गऱ्यौँ। अनि त्यसपछि नम्बरिङ the production as गरेर नम्बरिङ प्रोडक्सनहरूलाई नम्बरिङ गर्ने, यसरी 1 2 3 0देखि जति प्रोडक्सन छन् अलग अलग गरेर नम्बरिङ गर्ने। अनि यो सबै प्रोडक्सनहरूको यो प्रोडक्सनमा भएको जो जति पनि नन टर्मिनल छन् त्यो सबैको फलो निकाल्ने, प्रोडक्सनमा भएको नन टर्मिनलहरूको फलो निकाल्ने। यो फर्स्ट हाम्रो ई ड्यास हाम्रो फर्स्ट नन टर्मिनल हो, तब ई ड्यासको फर्स्ट फलो हाम्रो डलर आउने भयो। अनि ईको फलो हाम्रो के हुने भयो, ईको फलो के हुने भयो, ईको follow of E equal to E कहाँ छ, ई यहाँ मात्र छ, ई लास्ट टर्म, ई आफै लास्ट छ भने चाहिँ, ई लास्ट छ भने चाहिँ यसको ठिक्क अगाडि के छ, यसलाई कसले प्रड्युस गरिरहेको छ, ई ड्यासले। ई ड्यासको फलो भनेको ईको फलो यहाँ डलर छ भने तल पनि डलर आयो। अनि त्यसपछि अब बीको फलो निकाल्नु पऱ्यो। बी कुन कुन ठाउँमा छ, बी एक त यहाँ छ, एक यहाँ छ भने यहाँ यो लास्ट छ भने यसको बीको फलो आफैको फलो, सो बी आफैको फलो निकालिरहेको छ भने त्यसलाई हटाइदिने, यसलाई इग्नोर गरिदिने। अनि ई इक्वल टु यो बी छ, यो बीको पछाडि लास्टमा के छ, यो बी छ, यो यस्तो छ क्या, यो फर्स्ट बी दुई ठाउँ आयो, एक ठाउँ यहाँ आयो, एक ठाउँ यहाँ आयो। यो बीको पछाडि बी छ भने के अब यो बीको पछाडि यो बीको फर्स्ट निकाल्नु पऱ्यो, यो बीको फर्स्ट सी र डी भयो, सो सी र डी आयो। अनि फेरि यो बीको लागि के गर्नु पऱ्यो, यो बी आफै यो बीको फलो निकाल्नु छ, बट यो बी आफैमा लास्ट छ भने यो बीको यो बीलाई जसले प्रोड्युस गरिरहेको छ त्यसको फलो निकाल्नु पऱ्यो। यो यसको फलो ईको फलो डलर छ भने डलर पनि यहाँ आउने भयो, यस्तरी फलो आयो। सो फलो मैले निकाल्ने योभन्दा अगाडिको भिडियोमा बताइसकेको छु। फलो निकाल्नेवाला फिफ्थ हो कि फोर्थ हो कि फिफ्थ भिडियोमा फलोवाला पनि छ, तिमीले हेर्न सक्छौ। फलो पनि निक्लिसक्यो हाम्रो। अब पार्स टेबल बनाउनु पऱ्यो। अब पार्स टेबल कसरी बनाउने, पार्स टेबल पनि S4 S3 S4सम्म सबैको सेम हो। सो म एकचोटि पार्स टेबल, सो पार्स टेबल म राम्रोसँग लेख्न सिकाइदिन्छु यार, पछि जिगज्याग हुन्छ, तिमीहरूलाई पनि अलिक कन्फ्युज हुन्छ। सो पार्स टेबल कसरी बनाउने भनेर म बताइदिन्छु। सो स्टेट लेख्ने, एक्सन लेख्ने, एक्सनवाला टर्मिनल हुन्छ, गोटुवाला चाहिँ हाम्रो नन टर्मिनलको गोटु हुन्छ होइन। गोटुवालामा चाहिँ हामीले नम्बरिङ लेख्छौँ 1 2 3 4 यस्तरी लेख्छौँ। अनि एक्सनवालामा चाहिँ हामीले एस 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 पछि नम्बर लेख्छौँ अनि आर पछि पनि नम्बर लेख्छौँ होइन। यहाँ यस्तो भयो। अनि त्यसपछि हाम्रो आई नटमा ई दिँदाखेरि कहाँ गयो, आई नटमा हाम्रो ई दिँदाखेरि 1मा गएछ भने 1 लेख्ने, आई नटमा हामीले बी दिँदाखेरि कहाँ गएछ, आई नटमा हाम्रो बी दिँदाखेरि 2मा गएछ भने 2 लिने। अनि आई नटमा हाम्रो सी दिँदाखेरि कहाँमा गएछ, I3मा गएछ भने S3, I नटमा हाम्रो डी दिँदाखेरि I4मा गएछ भने S4 लेख्ने। अनि त्यहीपछि हाम्रो यो आई नटको काम सक्यो। आई वानमा हाम्रो आई वानमा यो I1 हाम्रो फाइनल स्टेट हो नि त, यो आई हाम्रो डलरमा हामीले एसएफ लेख्नुपर्छ, हमेसा लेख्नुपर्छ, सबैमा सेम हो। अनि त्यसपछि हामीले I2मा पुग्यौँ। I2मा हाम्रो बी दिँदाखेरि 5मा गएछ भने I2मा हाम्रो बी दिँदाखेरि 5मा, I2मा हाम्रो सी दिँदाखेरि हाम्रो 3मा गएछ भने S3, I2मा हाम्रो डी दिँदाखेरि 4मा गएछ भने S4, I2मा अरू कहीँ गएको छैन। I3मा हाम्रो सी दिँदाखेरि एसएमा आफैमा गएछ भने S3, I4मा हाम्रो डी दिँदाखेरि S4मा गएछ भने S4, अनि I3मा हाम्रो बी दिँदाखेरि S6मा गएछ भने 6मा गएछ भने S6 लेख्नु पऱ्यो। I4को पनि सक्यो। I4को पनि आई यो भयो, यो भयो, यति त छ। सो 3 4 4। अब हामीले के गर्नु पऱ्यो भने चाहिँ अब हामीले यो अब रिड्युसवाला छ। अब योभन्दा अगाडि त हामीले के गरेको थियौँ भन्दाखेरि योभन्दा अगाडि त सबैमा रिड्युस रिड्युस लेख्दै थियौँ नि, सीवाला कलममा पनि डीवाला कलममा पनि यो डलरवाला कलममा पनि रिड्युस रिड्युस एक सेम भ्यालु लेख्दै थियौँ। अब योमा चाहिँ हामीले सेम भ्यालु लेख्दैनौँ कि योमा चाहिँ हामीले फर्स्टवालामा चाहिँ लेख्यौँ अनि सेकेन्डवालामा चाहिँ लेखेनौँ होइन। कुन ठाउँमा लेख्ने भनेर डिटरमाइन हुन्छ कि हाम्रो फलोले डिटरमाइन हुन्छ, फलोले डिटरमाइन हुन्छ कि कुन ठाउँमा लेख्ने भनेर। सो हाम्रो यहाँ के गर्नु पऱ्यो भन्दाखेरि I4मा हाम्रो के छ, I4मा हाम्रो बी प्रोड्युसेस डी छ। सो बी प्रोड्युसेस डी कुन बी प्रोड्युसेस डी हाम्रो कहाँ छ, बी प्रोड्युसेस डी हाम्रो यहाँ छ। I4 वाला बक्समा हामीले कुन रिडक्सन रुल लेख्नको लागि थाहा छ भनेर I4मा हाम्रो यो छ बी प्रोड्युसेस डी छ। सो बी प्रोड्युसेस डी हाम्रो यहाँ छ भने अब यो बी प्रोड्युसेस डीको पछाडि हाम्रो यो डट लास्टमा पुगिसक्यो, तब हामीले बी यहाँ रिडक्सन भयो भनेर थाहा हुन्छ। सो यहाँ रिडक्सनवाला रुल लाग्यो भनेर I4 वालामा रिडक्सन लाग्ने भनेर थाहा भयो। अनि बी प्रोड्युसेस डी खोज्ने हामीले यहाँ प्रोडक्सन रुलबाट, यहाँनिर बी प्रोड्युसेस डी 3मा छ। सो R3 कुन कुनमा लेख्नुपर्ने, R3 4 I4को R3 कुन कुनमा लेख्नुपर्ने भनेर डिटरमाइन केले हुन्छ भन्दाखेरि यो बीको फलो निकालेर, यो बीको फलो निकाल्नुपर्छ। यो बीको अलरेडी फलो निकालिसक्यौँ। फलोमा सिडी डलर छ भने सिडी अनि डलरवाला कलममा R3 लेख्नु पऱ्यो। R3 R3।
R3 बुझेन, एकचोटि यहाँ चाहिँ भिडियो ब्याक गरेर हेर्न सक्छौ। अनि I5 मा पनि हाम्रो यो डट लास्टमा पुगिसक्यो, यसमा पनि रिडक्सन लाग्ने हो। सो ई प्रोड्युसेस बिबी कहाँ छ हेर्ने, ई प्रोड्युसेस बिबी हाम्रो 1मा छ भनेर R1 कुन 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 यो फिफ्थमा R1 कुन कुन ठाउँमा लाग्ने हो भनेर लेख्नुपर्ने भनेर डिटरमाइन आइडेन्टिफाई गर्नु पऱ्यो। सो हाम्रो यो कहाँ छ R1, so फिफ्थमा यो ई प्रोड्युसेस बिबीवाला R1 वाला कहाँ कहाँ लाग्ने भनेर डिटरमाइन गर्नको लागि राइट साइड लेफ्ट साइडमा जो छ नन टर्मिनल छ त्यसको फलो निकाल्ने। सो लेफ्ट साइडमा हाम्रो ई छ भने ईको फलो निकाल्ने, ईको फलो हाम्रो डलर छ, सो डलरवाला कलममा मात्र R1 आउने भयो, यो फिफ्थको डलरवाला। अब हामी I6मा पुग्यो, I6मा हाम्रो के छ सी डट लास्टमा छ, सो यसमा पनि रिडक्सन लाग्ने हो। सो बी प्रोड्युसेस सिबी छ, बी प्रोड्युसेस सिबीमा 2 छ, सो R2 आउने भयो। R2 कुन कुन बक्समा लेखिने भनेर डिटरमाइन गर्नको लागि हामीले यो कहाँ गयो सिबी छ भनेर सिबीको अगाडि के छ बी छ, सो बीको फलो निकाल्नु पऱ्यो। बीको फलो के छ C dot C D dot dollar छ, सो सीमा पनि लाग्ने हो, डीमा पनि लाग्ने हो, डलरमा पनि लाग्ने हो। R2 R2 R2। So यसरी हामीले यो टेबल फलो गर्छौँ। यसको लागि चाहिँ यसको यो आरवाला मात्रै लेख्नु पर्यो, यो आरवाला मात्रै लेख्नुको लागि अहिले सबैमा डिफ्रेन्स हुन्छ कि अरू सबैमा सेम हुन्छ। यो एसवाला टर्म, यो 1 2 वाला टर्म सबैमा सेम हुन्छ, यो एसएफवाला टर्म सबैमा सेम हुन्छ, अनि यो आरवाला टर्म चाहिँ कहाँ कहाँ लेख्ने भन्ने मात्र सबैमा डिफ्रेन्स हुन्छ, सबैमा डिफ्रेन्स हुन्छ, अरू चाहिँ सेम हो। अनि यसरी सेम छ हेर R3 R3 1 2 अनि यसरी सेम छ सबैमा, तिमीले चेक गर्न सक्छौ यसरी भिडियो पज गरेर। अब हामीले स्ट्याक इम्प्लिमेन्टेसन गराउने, स्ट्याक इम्प्लिमेन्टेसन म तिमीलाई राम्रोसँग बुझाइदिन्छु एकचोटि म। सो यसको स्ट्याक इम्प्लिमेन्टेसन कसरी गर्ने त्यो म तिमीलाई राम्रोसँग बताइदिन्छु होइन। यसपछिको भिडियोमा म स्ट्याक इम्प्लिमेन्टेसन बताउने होइन, किनकि स्ट्याक इम्प्लिमेन्टेसन भयो, पार्स टेबल बनाउने भयो, नै पार्स ट्री बनाउने भयो, यो क्यानोनिकल कलेक्सन निकाल्ने भयो, सबैमा सेम हुन्छ कि नै यो क्यानोनिकल कलेक्सन फिगर र यो अलि थोरै डिफ्रेन्स हुन्छ सबैमा। सो त्यो कसरी निकाल्ने त्यो सबैमा अलग अलग गरेर पछि बताउँछु। बट यो स्ट्याक इम्प्लिमेन्टेसन गर्ने, आगुमेन्टेसन म्याट्रिक्स बनाउने, यो त्यो त म सबैमा बताउन सक्दैन कि ढिला हुन्छ भनेर। सो अब एकमा बताउँछु, सबैमा सेम हो। सो स्ट्याक इम्प्लिमेन्टेसनमा हामीले सुरु कहाँदेखि गरेँ, I नटदेखि सुरु गरेँ, तब यहाँ 0 आयो। अनि त्यसपछि हाम्रो यो सिसिडिडी हाम्रो यो गिभन स्ट्रिङ हो, तब हाम्रो यो सिसिडिडी आयो। अनि हाम्रो यो जिरोमा सी हेर्ने, यो I नटमा सी हेर्ने, I नटमा सीमा S3 छ भनेर, S3 छ भनेर यो सीलाई सिफ्ट गर्नु पऱ्यो, सिफ्ट सी। सो डलर 0 अनि यो सीलाई सिफ्ट गर्ने, अनि यो जो यो 3 छ नि यो 3 यहाँ लेख्नु पऱ्यो, अनि यहाँ सिडिडी डलर, अनि यो एउटा सी गइसकेपछि एउटा अर्को सी बच्यो। सो यहाँ 3मा सी हेर्ने, यो 3मा सी हेर्नु पऱ्यो, 3मा सी, 3मा सी S3 छ, सिफ्ट सी भयो, यो सी आज यहाँ आउने भयो, 0 C 3 C 3 C 3 DD dollar बच्यो, DD dollar बच्यो होइन। अब के गर्नु पऱ्यो, सी 3मा डी छ, 3मा डीमा S4 छ, सिफ्ट डी भयो, 0 C 3 C 3 अनि D4 भयो, सो डी डलर भयो होइन। के भयो, सिफ्ट सिफ्ट भइरहेछ, सबैमा सिफ्ट छ, यसरी भइरहेछ त गरिदिउँ हाम्रो के छ। सो 4मा डी हेर्ने, 4मा I 4मा डी हेर्नु पऱ्यो, 4मा डी हेर्नु पऱ्यो हामीले, 4मा डी हेर्नु पऱ्यो, R3 छ, R3 भने रिड्युस हो, R3 हाम्रो फर्मुलामा के छ, R3मा के छ, 3 नम्बरमा के छ, बी प्रोड्युसेस डी छ नि। सो हामीले के गर्नु पऱ्यो, बी प्रोड्युसेस डी रिड्युस गर्नु पऱ्यो हामीले। सो यो डी छ नि, यो डीलाई हामीले बीले टपमा त हाम्रो बी छ, सो 0 C 3 C 3 अनि यो पुरैलाई हामीले यो डी पछिको पुरैलाई हामीले यो बी लेख्नु पऱ्यो। अनि अब यो बी पछि हामीले नम्बर लेख्नुपर्छ, बी पछि के नम्बर लेख्ने, 3 बीमा हेर्नु पऱ्यो, यो I थ्रीको बीमा हेर्नु पऱ्यो, I थ्रीको बीमा हेर्नु पऱ्यो, 6 छ, सो यहाँ 6 नम्बर आउने भयो, अनि यो डीको डी आउने भयो, 6मा डीमा हेर्नु पऱ्यो, 6को डीमा, 6को डीमा हेर्नु पऱ्यो, 6को डीमा R2 छ, R2ले के भन्छ हाम्रो, R2ले हाम्रो बी प्रोड्युसर सिबी भन्छ। अब यो सिबीलाई हाम्रो यो सिबीलाई पुरैलाई हाम्रो बीले रिड्युस गर्नुपर्ने भयो यो होइन। अब यो डीको डी ड्यासको डी ड्यास भयो, अब यो बी पछाडि एक नम्बर आउनु पऱ्यो, कसरी आउने, 3 बीमा हेर्नु पऱ्यो, 3 I थ्रीको बीमा हेर्नु पऱ्यो, 3को बीमा हेर्नु पऱ्यो, 6 छ भने यहाँ पनि 6 आयो। अनि 6को डीमा हेर्नु पऱ्यो, 6को डीमा हेर्नु पऱ्यो, 6को डीमा R2 छ, R2ले यही भन्छ बी प्रोड्युसर सिबी। सो यो पुरैले हाम्रो ऊ जाने भयो डट सी, अनि यो पुरैले हाम्रो के हुने भयो, बी हुने भयो। अनि यो 0को बीमा हेर्नु पऱ्यो, सो 0 यो I नटको बीमा के छ, 2 छ, 2 आयो, डी not 2को डीमा हेर्नु पऱ्यो, 2को डीमा हेर्नु पऱ्यो, 2को डीमा हेर्नु पऱ्यो, S4 छ, सिफ्ट 2 सिफ्ट डी भनेर डी यता आउने भयो, 0 बी 2 डी, अनि यो S4 छ भने 4 यहाँ आउने भयो, डलर 4को डलरमा, 4को डलरमा, 4को डलरमा R3 छ, R3ले हाम्रो बी प्रोड्युसर्स डी भन्छ, R3को हाम्रो बी प्रोड्युसर्स डी भन्छ। सो यो डीको ठाउँमा बी लेख्नु पऱ्यो, अब टूको बीमा हेर्नु पऱ्यो, टूको बीमा, यो टूको बीमा हेर्नु पऱ्यो। टूको बीमा 5 छ भने यो बीको पछाडि 5 आयो होइन। अब यो फाइभको डी फाइभको डलरमा हेर्नु पऱ्यो। फाइभको डलरमा के छ? फाइभको डलरमा आर वान छ। आर वानले के भन्छ हाम्रो? आर वानले के भन्छ हाम्रो? आर वानले ई प्रोड्युसेस बिबी भन्छ होइन। सो यो बिबीको ठाउँमा ई लेख्नु पऱ्यो, ई लेख्नु पऱ्यो। अब जिरोको ईमा हेर्नु पऱ्यो, जिरो यो ईको पछाडि नन टर्मिनलको पछाडि नम्बर लेख्नुपर्छ। सो कसरी थाहा हुन्छ? जिरोको ईमा हेर्नु पऱ्यो, आई नटको ईमा हेर्नु पऱ्यो, 1 छ, यहाँ डलर लेख्नु पऱ्यो। अब हाम्रो यो वानको डलरमा हेर्नु पऱ्यो, वानको डलरमा एक्सेप्ट छ। सो गिभन जो हाम्रो यो सिसिडिडी छ नि, यो सिसिडिडी हाम्रो पार्सरले एक्सेप्ट गर्ने भयो। सो त्यही कुरा अब यो भयो। So therefore the parse tree is given as हाम्रो यसको पार्स ट्री कसरी बनाउने? पार्स ट्री बनाउनको लागि यो बटम अफ पार्सर हो नि त, तलदेखि माथि जाने। सो ई हाम्रो ई फर्स्टमा छ भने ई लेख्नु पऱ्यो, तल फर्स्टमा ई लेख्नु पऱ्यो। ई हाम्रो बिबीमा टुक्रै छ भने बिबी लेख्नु पऱ्यो। अनि बिबी हाम्रो यो बी सेम छ भने अब यसलाई के नछुने, बी डीमा गएको छ भने डीमा, डीमा जाने बित्तिकै डी हराउँछ, टर्मिनल आउने बित्तिकै टर्मिनल हराउँछ। अनि यो बी मात्र बच्छ, यो बी मात्र बच्छ, यो बी फेरि दुईटामा टुक्रिन्छ, सीमा अनि बीमा। नम्बरहरूलाई इग्नोर हान्दै तिमीहरू। फर्स्ट सी सेम छ बट यो बी, यो फर्स्ट सी सेम छ, यो सी फर्स्ट सी फर्स्टमा सी छ, फर्स्टमा सी छ, फेरि यहाँ सेकेन्डमा बी छ भने यहाँ सेकेन्डमा पनि सिबी छ भने यो बी टुक्रियो भनेर थाहा हुने भयो होइन। अनि यो सेकेन्डमा पनि सी छ, यो बीको ठाउँमा डी आयो। सो यसरी हाम्रो यसरी पार्सिङ गर्दाखेरि हाम्रो यस्तो हुने भयो। यसरी हामीले पार्सिङ टेबल हेर्न सक्छौँ। यसरी चाहिँ हाम्रो सिबी यसरी पार्सिङ, यसरी चाहिँ हाम्रो पार्स ट्री बन्ने भयो होइन। सो यो भनेको चाहिँ हाम्रो parse tree using SLR1 parser भयो होइन। सो यो भयो। अनि त्यसपछि हाम्रो यो क्वेसन चाहिँ म यो पछिको भिडियोमा बताउँछु। यसरी चाहिँ हामीले SLR1 parser use गरेर क्वेसनहरू सोल्भ गर्न सक्छौँ होइन। सो एउटा अर्को क्वेसन थियो हिजो, एकैचोटि म भिडियो लाइक यो एउटा अर्को क्वेसन थियो होइन, क्वेसन नम्बर 12 मार्क्सको आएको क्वेसनहरू, यो 12 मार्क्सको आएको क्वेसनहरू, यो पता नै प्रिभियस इयरहरूमा आएको क्वेसन हो। अनि जो 82 नम्बरको जो मैले क्वेसनहरू लेखेर पिडिएफ दिएको थिएँ त्यो क्वेसनको चाहिँ 82 नम्बरको क्वेसन हो। एसएलआर पार्सर युज गरेर यसबाट पार्सर ट्री बना भनेको थियो होइन। सो एसएलआर पार्सर युज गरेर यसको पार्सिङ टेबल बना भनेको थियो। अनि पार्सिङ टेबल बनाइसकेपछि यसले एबी एबी यसलाई पार्स गर भनेको थियो। बट यसको पार्सिङ टेबल बनाउँदाखेरि चाहिँ यो हाम्रो LL1 SLR1 grammar चाहिँ होइन है, यो SLR1 grammar होइन, किनकि हाम्रो एउटै सेलमा गएको, किनकि हाम्रो एउटै सेलमा यो एउटै टेबलको एउटै सेलमा हाम्रो दुईवटा ऊ आयो कि दुईवटा प्रोडक्सन रुलहरू आइरहेको थियो। सो यो हाम्रो ऊ त होइन, के भन्छ यसलाई, SLR1 grammar त होइन, यो SLR1 त ग्रामर त होइन, बट स्टिल हामीलाई क्वेसनमा सोधेको थियो, बट हामीले यसरी ऊ गरिदियौँ, यसलाई ऊ गरिदियौँ, के भन्छन् यसलाई, के भन्छन् यार, यसको स्ट्याक इम्प्लिमेन्टेसन गरेर देखाइदियौँ हामीले, क्वेसनमा सोधेको थियो हामीलाई यो। सो यो गिभन ग्रामर भयो, यो गिभन ग्रामर भयो। यसको हामीले के गर्छौँ भन्दाखेरि SLR1 पार्सरबाट गर भनेको थियो। तपाईँ हाम्रो अल्दो यो लेफ्ट रिकर्सन थियो, immediate left non immediate left recursive grammar हो, बट लेफ्ट रिकर्सिभ ग्रामरलाई हाम्रो बटम अप पार्सरले सपोर्ट गर्ने हुनाले हामीले यसबाट लेफ्ट रिकर्सनलाई हटाएनौँ होइन। सो यसको हामीले आर्गुमेन्ट म्याट्रिक्स आर्गुमेन्ट ग्रामर लेख्यौँ, अनि त्यो आर्गुमेन्ट ग्रामरको क्यानोनिकल कलेक्सन निकाल्यौँ होइन। अनि त्यसपछि हामीले यसरी यसको धेरै लामो भइरहेको थियो, एउटालाई एउटा गर्ने बित्तिकै अर्को भइरहेको थियो कि यसरी लुपमा लागिरहेको थियो। सो बट फाइनली गरिहालेँ होइन मैले त सोल्भ गरेर। अनि यो एस प्रोड्युसेस बी डट र एस प्रोड्युसेस ए डटमा यो सबैबाट तयार आउँछ, सबैबाट आउँछ कि एस प्रोड्युसेस बी डट र एस प्रोड्युसेस ए डटमा हाम्रो योबाट पनि ए, योबाट पनि ए इनपुट दिँदा, योबाट पनि इनपुट, सबैबाट ए इनपुट दिँदाखेरि योमा आउँछ, सबैबाट बी इनपुट दिँदाखेरि योमा आउँछ। बट सबैबाट ए इनपुट दिएर देखाउन पोसिबल नहुने हुनाले किन कपीमा त देखाउन मिल्दैन नि त, किनकि योबाट देखाउँदा योबाट देखाउँदाखेरि हाम्रो लाइन यति धेरै हुन्छ कि हाम्रो के लेखाएको छ त्यो देखिँदैन। सो तपाईँ मैले यो सानो सानो जो छ नि यो ए र बीमा आउने लाइनहरू, ए र बीमा आउने लाइनलाई मैले खालि डटेड लाइनले देखाएको छु होइन। आउने त सबैबाट ए र बीमा सबै टेबलहरू योबाट आउँछ, योबाट यो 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 सबै यो जस्तै 1 2 3 4 5 6 छवटा छन् भने चाहिँ छको छवटा सबैबाट ए आउँछ, योमा बी इनपुट लिएर आउँछ, योमा ए इनपुट लिएर आउँछ। बुझ्न सक्छ तिमीहरूले। जो मेन मेन हुन्छ नि एस र ए दिएर कहाँ कहाँ जाने भनेर त्यो मैले देखाएको छु मैले टेबलमा यो डिएफएमा। अनि ए र बी आउँदाखेरि आउन त आउँछ, योमा पनि आउँछ, बट मैले देखाएन किनकि लाइनै लाइन यति धेरै हुन्थ्यो कि पछि ऊ जिगज्याग भइहाल्थ्यो। सो अनि त्यसपछि प्रोडक्सन रुललाई मैले नम्बरिङ गरेँ होइन। सो एस ड्यासलाई यसलाई 0, अनि त्यसपछि यसरी नम्बरिङ गरेँ पार्सिङ टेबल। अनि त्यसपछि मैले फलो निकालेँ यिनीहरूको फलो, अनि यिनीहरूको फलो सेट निकालेँ कहाँको यो यिनीहरूको नन टर्मिनलको फ्लो सेट निकालेँ मैले। अनि त्यसपछि मैले पार्सिङ टेबल बनाउनको लागि स्टेट्स लेखेँ। स्टेट हाम्रो सेभेनवटा स्टेट छ, सेभेनवटा। अनि एक्सनमा एबी भन्ने हाम्रो नन टर्मिनल, एबी भन्ने टर्मिनल छ एबी, अनि डलर लेख्ने, अनि ए र एस र एमा गो टु लेखेँ। अनि यिनीहरूको यसरी फिलअप गरेँ होइन। अनि यो भयो। अनि त्यसपछि since there are more than one element, more than one इलिमेन्टको ठाउँमा यहाँनिर प्रोडक्सन रुल हुन्थ्यो। Since there are one or more, since there are more than one production in some cells of the above parse tree, so the given grammar is not SLR1 grammar भनेको थिएँ होइन। किनकि यहाँनिर हेर, यो I5 को A मा S4 रहेछ, R3 छ, S4 R3 छ। सो एउटै सेलमा हाम्रो दुईवटा प्रोडक्सनहरू आइहाल्यो कि। सो यो हाम्रो SLR1 grammar भएन क्या, SLR1 grammar even though हाम्रो SLR1 grammar भएन, यसले हाम्रो सपोर्ट गरिहाल्यो। स्ट्याक इम्प्लिमेन्टेसन गर्दाखेरि हाम्रो आउटपुट डिजायर्ड आउटपुट आइहाल्यो। सो स्ट्याक इम्प्लिमेन्टेसन गर्दाखेरि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि स्ट्याक लेख्यौँ, इनपुट लेख्यौँ, एक्सन लेख्यौँ। जसरी मैले तिमीलाई स्ट्याक इम्प्लिमेन्टेसन गर्न सिकाएको थिएँ त्यस्तै यो पनि गरेँ होइन। सो यो फेरि तलबाट माथि गयौँ हामी, एस छ भने एस, अनि एएस छ भने पनि एएस, अनि त्यसपछि एस फेरि बीमा गएको छ भने एस बीमा गयो, अनि ए माथि एक्लै भएपछि फेरि ए फेरि एसएमा गयो भने ए एसएमा टुट्यो, अनि फेरि ए हाम्रो एमा गयो भने ए हाम्रो एमा गयो, अनि फेरि एस एस एक्लै बच्यो, एस एस फेरि एएसमा टुक्यो भने ए एएसमा टुक्यो एस, अनि फेरि एस बीमा टुक्यो, फेरि बीमा गयो, अनि फेरि एस एमा गयो, एस एमा गयो, अनि ए फेरि एमा गयो, एमा गयो, यसरी पार्स ट्री बनाएँ मैले। सो यो भयो हाम्रो एउटा एसएलआरबाट इक्जाममा आएको क्वेसन होइन। सो यो भयो यतिको लागि, यो भिडियोको लागि यति गरौँ।